अर्थ मन्त्रालयले योजना आयोगले दिएको सिलिङमा अर्थ मन्त्रालयले सबै मन्त्रालय र विभागहरूलाई आवश्यकताको आधारमा, औचित्यताको आधारमा बजेटहरूको विनियोजन गर्ने प्रणाली हामीले स्थापित गरेका छौँ। अहिले यो आउने आर्थिक वर्षको निम्ति माननीय अर्थमन्त्रीजीले जुन बजेट पेश गर्नुभएको छ, बजेट वक्तव्य मार्फत र त्यसलाई विभिन्न शीर्षकमा विनियोजन गर्नुभएको छ। हामीलाई के लाग्छ भने हामी अहिले पनि हिजोकै पुरानो ढाँचामा नै कायम छौँ। त्यसले गर्दा संसदमा असन्तुष्टि छ मान्यज्यूहरूको, व्यवसायीहरूको असन्तुष्टि छ, कर्मचारीहरूको पनि असन्तुष्टि छ र विभिन्न ठाउँमा यसका बारेमा टिप्पणीहरू आइरहेका छन्। त्यसकारणले बजेट निर्माणको प्रक्रियामा निकै ठुलो नीतिगत र संरचनागत परिवर्तनको आवश्यकता हामीले महसुस गरेका छौँ। नत्र भने आगामी वर्ष पनि यो बजेट निर्माणको अवस्था यस्तै भइरहने हामीले आङ्कलन गर्न सकिन्छ। यही दृष्टिकोणबाट सम्माननीय प्रधानमन्त्रीजीले बजेटको सन्दर्भमा सङ्घीय बजेटबाट 3 करोडभन्दा माथिका मात्रै आयोजना राख्ने कुरा उहाँले गर्नुभयो। त्यो असाध्यै उचित कुरा पनि थियो। हाम्रो अपेक्षा थियो त्यसो भयो भने विनियोजन पुस्तकहरू पनि साना साना नै हुनेछन्। अहिले हेर्ने हो भने विनियोजन पुस्तकहरू एकदमै रामायणको ठेली जस्ता भएका छन्। सहरी विकासको मैले हेर्दै थिएँ, त्यसका कति पाना छन्, अरू मन्त्रालयको पनि पाना त्यति धेरै छन्। त्यति धेरै पाना बनाएर सबैलाई बजेट दिएँ भनेर सन्तुष्टि लिने ठाउँ छैन, किनभने त्यसले कुनै परिणाम निकाल्दैन। सङ्घले गर्ने 1 लाख 2 लाखको बजेटले कुनै परिणाम दिँदैन, त्यसले प्रतिफल दिँदैन, त्यसले रोजगारी सिर्जना गर्दैन, त्यसले स्थानीय तहमा समेत असन्तुष्टिहरू सिर्जना गर्छ। त्यसकारणले हामी जब 3 तहको सरकारमा गइसकेका छौँ भने सङ्घ छौँ, प्रदेश छौँ, स्थानीय तह छौँ, 3 तहलाई निश्चित अङ्कभन्दा माथिको बजेट मात्रै व्यवस्था गर्ने त्यो प्रणालीलाई स्थापित गर्न सकियो भने मात्रै हामी सही ढङ्गले, परिणाममुखी ढङ्गले बजेटको कार्यान्वयन गर्न सक्छौँ र अगाडि जान सक्छौँ। हामीले देखिरहेका छौँ कि हाम्रा चुनौतीहरू छन्। विशेष गरी अर्थमन्त्रीजीले बजेट प्रस्तुत गरिरहँदा पनि ती चुनौतीहरूको सामना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो हिम्मतका निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर हामी देखिरहेका छौँ हाम्रो विकास खर्च, पुँजीगत खर्च घटिरहेको छ अनि वित्तीय व्यवस्थापनको खर्च बढिरहेको छ। यसले पुँजीगत खर्च कम हुँदै जाँदाखेरि यसले बहुआयामिक नकारात्मक असरहरू पार्छ। हाम्रो विकास निर्माणका काम अगाडि बढ्दैनन्, रोजगारीका अवसरहरू सिर्जना हुँदैनन्, पुँजी परिचालन हुँदैन र मुलुक जहाँको तहीँ बस्ने अवस्था हुन्छ। त्यसकारणले पुँजीगत खर्चलाई बढाउने, वित्तीय व्यवस्थापनको कुरालाई नियन्त्रण गर्ने कुरा नै हाम्रो अर्थतन्त्रको निम्ति एउटा स्थायी र अलिकति भरपर्दो बाटो हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ म मान्य अर्थमन्त्रीजीको ध्यानाकर्षण गर्न चाहन्छु।